दर्शकवृन्द नमस्कार, म प्रकाश मगर। PCRM official YouTube च्यानलको यो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। के छ, सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु र आज म केही दिनको अन्तरालपछि तपाईहरुमाझ तपाईहरुले अत्याधिक रुचाउनु भएको नायक पल शाह र उनले अभिनय गरेको चलचित्र मोहरको पछिल्लो अपडेट लिएर उपस्थित भएको छु। मलाई आशा छ तपाई पल शाहको शुभचिन्तक हुनुहुन्छ भने यो भिडियो हेर्दै हुनुहुन्छ र अन्तिमसम्म हेर्नुहुनेछ। नायक पल शाह अभिनीत चलचित्र मोहर हिजोदेखि शुक्रबारदेखि चौथो हप्तामा प्रवेश गरेको छ। चौथो हप्तासम्म आइपुग्दा चलचित्र मोहरले एकदमै धमाकेदार व्यापार गरिरहेको छ। चलचित्र मोहर आजसम्म आइपुग्दा 23औं दिनमा रनिङ छ र यो 23औं दिनको अन्तरालमा कति कमायो होला त? पक्कै पनि दर्शकबिन, यो तपाई हाम्रो चासोको विषय हो। चलचित्र मोहर जसरी आम दर्शकहरूले रुचाइरहनु भएको छ यो चलचित्रलाई, सायदै कुनै पनि चलचित्रहरूले यति धेरै दर्शकहरूको माया कमै पाउँछन् नेपाली चलचित्र क्षेत्रको इतिहासमा। नायक पल शाह अभिनीत चलचित्र मोहर आज 23औं दिनसम्म आइपुग्दा पनि धमाकेदार व्यापार गरिरहेको छ। अधिकांश हलहरू हाउसफुल नै छन्, हैन, तपाईहरुले देख्न सक्नुहुन्छ। र नायक पल शाह अभिनीत चलचित्र मोहरले 23औं दिनसम्म आइपुग्दा 5 करोडभन्दा माथिको व्यापार गरिसकेको छ। चलचित्र मोहरलाई सुपर डुपर हिट हुनको लागि चाहिँ 4 करोडभन्दा माथिको व्यापार गर्नुपर्नेमा चलचित्र मोहरले 5 करोडको व्यापार गरिसकेको छ। अब त झनै सुपर डुपर हिट भइसकेको छ। चलचित्र मोहरभन्दा पछाडि आएका चलचित्रहरू कोही कता छन्, कोही कता छन्, कोही हलबाट उत्रिसकेका छन्, हैन। तर नायक पल शाह अभिनीत चलचित्र मोहर स्टिल अहिले पनि विभिन्न हलमा आफ्नो वर्चस्व कायम राखेको राखै छ। नायक पल शाह देशका विभिन्न हलहरूमा हल भिजिट गरे पश्चात नायक पल शाह भारत पनि गएका थिए विशेष कार्यक्रममा। मनोकामना भारत नेपाल संयुक्त क्लबको आयोजनामा नायक पल शाह भारतको चण्डीगढमा उपस्थित भएका थिए र नायक पल शाहलाई उक्त क्लबले निकै नै ठुलो सम्मान गरेको छ। सायदै त्यति ठुलो सम्मान अहिलेसम्म कुनै पनि नेपाली कलाकारहरूलाई गरेको थिएन र नायक पल शाह चाहिँ आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत त्यो मनोकामना भारत नेपाल संयुक्त युवा क्लबलाई विशेष धन्यवाद दिएका छन्। त्यसको सञ्चालक, त्यसको अध्यक्ष सबैलाई धन्यवाद दिएका छन्, हैन। अनि कार्यक्रम सञ्चालन गर्ने शान्ताराम चौधरीलाई पनि धन्यवाद दिएका छन् र आफूलाई स्टेजमा सहयोग गर्ने जुना कार्की मोडल तथा डान्सर कलाकार जुना कार्कीलाई पनि नायक पल शाहले धन्यवाद दिएका छन्। नायक पल शाह चण्डीगढबाट हिमाचल प्रदेशमा गएका थिए, हैन। हिमाचल जाँदा चाहिँ त्यहाँ नायक पल शाहले आफै ड्राइभिङ गरेर गएका थिए, हैन। तपाईँलाई थाहा छँदैछ नायक पल शाहको ड्राइभिङको स्किल कस्तो छ, एकदमै बेस्ट छ, हैन। ड्राइभिङ गरेर उक्त हिमाचल प्रदेशमा गएका थिए र नायक पल शाहलाई चाहिँ जति सम्मान त्यो भारतमा गरियो, जति दर्शकहरू चाहिँ नायक पल शाह भन्दाखेरि मरिहत्ते गरे, सायदै नेपाली कुनै पनि कलाकार भन्दा ती दर्शकहरू त्यति मरिहत्ते गरेका थिएनन्। र नायक पल शाहको यो पपुलारिटी, यो वर्चस्व अझै बढ्दै जाओस्, कायम हुँदै जाओस्। हस् दर्शकबिन, यतिन्जेल भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै खालको भिडियो लिएर म फेरि पनि उपस्थित हुनेछु। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, नजिकैको बेल आइकनमा अल नोटिफिकेसन अन गर्न पनि नबिर्सनुहोला, ताकि मैले यस्तै खालको भिडियोहरू अपलोड गरेँ भने पहिलो नोटिफिकेसन तपाईँको मोबाइलमा आउनेछ। हस्, बिदा हुन्छु, फेरि भेटौँला। नमस्ते।